रास्वपा सांसद गणेश पौडेलमाथि कालोमसी प्रहार, कानुनी कारवाही अघि बढाउने प्रक्रिया सुरु। गढीमाईमा स्थानीयसँग गफिँदै थिए सांसद, पौडेलमाथि किन भयो आक्रमण? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका प्रतिनिधि सभा सदस्य गणेश पौडेलमाथि रौतहटमा कालोमसी प्रहार भएको छ। आफ्नै निर्वाचन क्षेत्र रौतहट क्षेत्र नम्बर 4 अन्तर्गत गढीमाई नगरपालिका 4 पर्सा गाउँ स्थित रामजानकी मठमा स्थानीयसँग भेटघाट गरिरहेका बेला बिहिबार राति उनीमाथि कालोमसी प्रहार गरिएको हो। गढीमाईका विभिन्न गाउँका स्थानीयसँगको छलफल सकेर पर्सा गाउँको कार्यक्रम समापन गर्ने क्रममा राति करिब 8 बजेतिर 4-5 जनाको समूहमा आएका युवाहरूले पछाडिबाट कालोमसी छ्यापेर भागेका थिए। आक्रमणकारी समूहले आफूलाई मधेसी मुक्ति अभियानका कार्यकर्ता दावी गर्दै पर्चा पोस्टर छरेका थिए। उनीहरूले मेचीदेखि महाकालीसम्मको भूभाग मधेसको हो भन्ने नारा लगाउँदै पर्चा वितरण गरेको बताइएको छ। घटनाबारे सञ्चार माध्यममा प्रतिक्रिया दिँदै सांसद पौडेलले भनेका छन्, कार्यक्रम सकाएर फर्किने क्रममा पछाडिबाट केही युवाले कालो पदार्थ प्रहार गरेर भागे, उनीहरूको पहिचान भइसकेको छ। घटनापछि जिल्ला प्रहरी कार्यालय रौतहटले उक्त क्षेत्रको सुरक्षा व्यवस्था कडा पार्नुका साथै संलग्न व्यक्तिहरूको खोजी र अनुसन्धान तीव्र बनाएको छ। प्रहरीका अनुसार आरोपीहरूको पहिचान भइसकेको र उनीहरूलाई नियन्त्रणमा लिएर कानुनी कारबाही अघि बढाउने प्रक्रिया सुरु गरिएको छ।